नेपालमा बढ्दो सहरीकरण, सवारीको संख्या र जनसङ्ख्या दबावसँगै यातायातको चुनौती पनि गहिरिँदो छ। नेपालको धेरैजसो क्षेत्रमा दैनिक जसो सवारी जाम, चाप र अव्यवस्था त देखिरहेकै कुरा हो। यसैगरी नेपालको सबैभन्दा पहिलो फ्लाइओभर मानिने ग्वार्को फ्लाइओभर सञ्चालन भएसँगै सडकमा हिँड्ने पैदल यात्रु र विशेष गरी सवारी चालकहरूलाई भने निकै नै सजिलो भएको छ। यो संरचनाले सवारी चालक, स्थानीयवासी तथा यात्रुहरूलाई प्रत्यक्ष लाभ पुर्याएको जस्तो देखिन्छ। बन्न धेरै समय लागेको भए पनि अन्तत सवारी चालक र यात्रुहरूका लागि एउटा वैकल्पिक मार्गको व्यवस्था भएको छ। विशेष गरी व्यस्त समयमा पनि यात्रुहरूले सहजै आवागमन गर्न सक्ने सुविधा पाएका छन्। यात्राको समय घटेको छ, इन्धनको बचत भएको छ, यात्रुहरूमा मानसिक राहत पाएका छन्। स्थानीयवासी, यात्री तथा सवारी चालकहरूले ग्वार्को क्षेत्रको सवारी जाममा विगतको तुलनामा उल्लेखनीय कमी भएको अनुभव गरेका छन्।
पहिले हामी यहाँ यसरी पनि बस्न नसक्ने, कमसेकम यो चाहिँ तपाईँको ध्वनि प्रदूषण, हर्नले गर्दाखेरि जाम त्यत्तिकै कहिले पनि यहाँ एक मिनट पनि खाली हुँदैन थियो, जबकि हामीलाई यहाँ पैदल यात्रीलाई बाटो हिँड्न पनि अप्ठ्यारो पर्थ्यो यहाँ, होइन। अब अहिले त्यो हेरिकन त अहिले त भनौँ यो सुनमा सुगन्ध जस्तो कि तपाईँको, म त भन्छु 100मा 100% नै यो। कहिले पनि हामी यो पुलबाट तल माथि गर्दा यताउति गर्दा कहिले पनि हामी पर्खिनुपर्ने अवस्था छैन यहाँ।
यसले गर्दाखेरि धेरै सहज भएको छ हुन त, होइन, लगभग 50 होइन 70% जाम क्लियर भएको छ भनौँ न। पहिला यही बाटोमा हामी पनि अब अफिस टाइममा त आधी घन्टा एक घन्टै बस्थ्यो होला समथिङ अफिस टाइममा चाहिँ, होइन। अरू टाइममा चाहिँ 10-15 मिनट चलिरहन्थ्यो, अब अफिस टाइममा त एक घन्टै कट्थ्यो। यहाँबाट उहाँ यो के भन्छ कृष्ण मन्दिर छ नि त्यहाँसम्म पुग्थ्यो जाम, यहाँबाट त लगनखेलै पुग्थ्यो होला जाम।
एकदमै सजिलो भएको छ हुन त। पहिले चाहिँ एकदमै जाम हुने गर्थ्यो, आजभोलि चाहिँ राम्रो छ। तर सातो बाटो हुँदै आउनुपर्छ नि त, त्यहाँतिर चाहिँ जाम हुन्छ, यस्तो बाटो बन्नुपर्छ जस्तो।
फ्लाइओभरको अवधारणा नेपालमा नयाँ भए पनि यसको दीर्घकालीन सफलताका लागि योजनाबद्ध र पूर्व विश्लेषणमा आधारित काम आवश्यक हुन्छ। केवल संरचना बनाउनु मात्र समाधान होइन, त्यससँगै ट्राफिक सिग्नल, पब्लिक ट्रान्सपोर्ट सुधार र पार्किङ व्यवस्थापन जस्ता पक्षहरूलाई पनि सँगै अगाडि बढाउनु आवश्यक छ। यस्तो कार्यमा दिगो योजना र दीर्घकालीन सोच अपनाएर देशको उन्नतितर्फ लाग्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, ललितपुर।